सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2083 साल भाद्र महिनाको मासिक राशिफल मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। भनिन्छ राशिफल मानिसको जीवनमा यदि सही तरिकाले अपनाउन सकियो भने सफलता प्राप्त गर्न सकिन्छ। ग्रहहरूले शुभ या अशुभ भनिरहेको हुन्छ। अशुभ ग्रहबाट बस्ने उपायहरू हुन्छन्, सावधानी हुनुपर्ने कुराहरू हुन्छन् र केही महिनाहरूमा ग्रहहरूले तपाईँलाई सफलता दिने, राम्रो दिने कुराहरू हुन्छन्। त्यो कुरालाई हामीले व्यवस्थापन गर्दै गयौँ भने पक्कै पनि सफलता प्राप्त गर्न सकिन्छ। आज म मकर राशिको यस्तो कुराहरू बताउँदैछु कि तपाईँको जीवनमा विशेष गरेर भाद्र महिनामा कुन कुन गतिहरू राम्रा रहेका छन्, कुन कुन गतिहरू नराम्रा रहेका छन्, त्यो विषयमा चर्चा गर्छु। अनि कुन बार राम्रो छ, कुन बार नराम्रो छ, कुन राशिसँगको सम्बन्ध राम्रो छ, कुन राशिसँगको सम्बन्ध नराम्रो छ, शुभ रत्नको कुराहरू आउँछ र पेसा व्यवसायको कुराहरू आउँछ। अब तपाईँको मान सम्मान, पद र पदीय हिसाबले तपाईँको चाहिँ पदको अवस्था के रहला र धनको अवस्था कस्तो हुन्छ। हामीले मेहनत गर्छौँ, जागिरी विदेश आफ्नो व्यापार गर्छौँ होइन, आम्दानीको अवस्था कस्तो रहनेछ त्यो विषयमा चर्चा हुन्छ। दाजुभाइसँगको सम्बन्धको कुराहरू हामी गर्छौँ, दिदीबहिनीको बिचको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध आज मकर राशिको कस्तो रहनेछ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसै गरी तपाईँको घर परिवार आफन्तसँगको सम्बन्धको कुराहरू आउँछ र पढाइ लेखाइको कुराहरू, प्रेमको कुराहरू, अध्ययनको कुराहरू आउँछ, जहाँ स्वास्थ्यको कुराहरू, शत्रुको कुराहरू, मुद्दा मामिलाको कुराहरू पनि आउला र वैवाहिक जीवन प्रेम सम्बन्धको कुराहरू पनि आज हामी गर्छौँ। चोटपटक दुर्घटनाको योगहरू कस्ता छन् त्यो कुरामा चर्चा गर्छौँ र तपाईँको चाहिँ धर्म कर्म र समाजसेवामा के हुन्छ त्यो कुराहरू हामी चर्चा गर्छौँ। कर्मको अवस्था, तपाईँको काम के हुन्छ, तपाईँले चाहिँ आफ्नो मेहनत के हुन्छ त्यो कुरामा पनि हामी चर्चा गर्छौँ र तपाईँको आम्दानी कस्तो हुन्छ, तपाईँको मेहनत अनुसारको परिश्रमको फलको कुरा गर्छौँ र तपाईँको वैदेशिक रोजगार, विदेश अथवा घरभन्दा बाहिरको कर्मको बारेमा चर्चा गर्छौँ। समग्र तपाईँको जीवनमा लागू हुने कुराहरू, समग्र तपाईँको जीवनमा चाहिँ प्रभावित हुने कुराहरूको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले म भन्न चाहन्छु आजको यो विशेष श्रृङ्खला कार्यक्रम तपाईँको लागि विशेष रहनेवाला छ। विक्रम सम्वत 2083 साल भाद्र महिना मकर राशिको मासिक राशिफलको बारेमा हामी चर्चा र परिचर्चा गर्नेवाला छौँ। अब म ढिला नगरिकन यहाँहरूको माझमा विशेष जानकारीहरू दिने तयारीमा गरिरहेको छु। अब यो मकर राशिको लागि चाहिँ के हुन्छ भन्दाखेरि राशिको स्वामी शनि ग्रह हुन्छ। मैले बारम्बार भन्ने गर्छु, हरेक राशिको आफ्नो स्वामी ग्रह हुन्छ। त्यसैले मकर राशिको स्वामी ग्रह भनेको शनि ग्रह हो। तपाईँको आफ्नो राशिको स्वामी ग्रह शनि। अब यो शनि भन्ने ग्रहको अवस्था के छ भन्दाखेरि तेस्रो भावमा गएर बस्नुभएको छ। मकर राशिको शनि कहाँ हुनुहुन्छ? तेस्रो भावमा गएर बस्नु भएको छ। शनिलाई हामी के भन्छौँ? न्याय दिने, न्यायकारक ग्रह भन्छौँ, कर्म दिने, काम दिने, न्याय दिने, दण्ड र सजाय दिने। भगवान महादेवलाई त 3 वर्ष गुफामा होल्न सफल भएको शनिदेवले तपाईँ हामीलाई त झन् छोड्दै छोड्नुहुन्न। तर यहाँ चाहिँ के छ भन्दाखेरि मकर राशिको लागि चाहिँ शनिदेवले भाद्र महिनामा न्याय गर्दै हुनुहुन्छ। न्याय भनेको के हो त्यो थाहा पाउनुहुन्छ नि। न्याय, शनिदेवले मकर राशिलाई न्याय गर्दै हुनुहुन्छ। न्याय भनेको तपाईँले गरेको मेहनत र तपाईँले गरेको परिश्रम अनुसारको सफलता प्राप्त गर्नेलाई हामी न्याय भन्छौँ। त्यो अनुसारको तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ गरेको मेहनत अनुसारको तपाईँको चाहिँ कार्यमा उन्नति गर्न सक्नुहुन्छ। कसरी भन्दाखेरि लग्नको मालिक शनि यानि कि मकर राशिको स्वामी ग्रह शनि तेस्रो भावमा गएर बस्यो। हाम्रो ज्योतिष शास्त्रमा तेस्रो भाव भनेको के हो? पराक्रम हो। तेस्रो भाव भनेको के हो? दाजुभाइ दिदीबहिनीको भाव हो। त्यसैले यहाँनिर के भन्छ, जब लग्नको मालिक शनि तेस्रो भावमा गएर बस्यो भने तपाईँमा भाद्र महिनामा एक किसिमको पराक्रम आउनेछ, तपाईँमा एक किसिमको ऊर्जाहरू आउनेछ, तपाईँमा एक किसिमको चाहिँ साथीभाइ आफन्त को सङ्गतले तपाईँलाई सकारात्मक ऊर्जाहरू हुनेछ। त्यति मात्र नभएर तपाईँमा के पनि हुने भयो, विशेष गरेर तपाईँको लागि चाहिँ जति पनि तपाईँको मकर राशि हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ शत्रुहरू परास्त गर्न सक्नुहुन्छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ, खेलमा राम्रो हुन्छ, बौद्धिक क्षमतामा राम्रो हुन्छ, विगतमा रोकिएका कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। शनि भनेको फलामको प्रतिनिधित्व गर्छ। सवारी साधन किन्ने, जोड्ने, सवारी साधन गाडी चढ्नेहरूको लागि यसले सहज किसिमको वातावरण गर्छ, त्यो राम्रो पक्ष रहने भयो। शनि भनेको एउटा विदेशको कारक पनि हो। तपाईँले उच्च शिक्षा, उच्च ज्ञान, भाषा अध्ययन, कुनै पनि वर्किङ भिसा, वैदेशिक रोजगारको तयारीमा रहनुहुन्छ भने विदेशको योग हुन्छ, विदेश जाने तयारी तपाईँको बन्छ, विदेशको योग बन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब मैले जहाँनिर तपाईँलाई चाहिँ जोड्न खोजिरहेको चतुर्थ स्थानको तपाईँको मङ्गल ग्रह छैटौँ भावमा गएर बसेको छ। चतुर्थ स्थानको मङ्गल ग्रह छैटौँ भावमा गएर बसेको हुनाले के गर्छ भन्दाखेरि शत्रुलाई सजिलै परास्त गर्न सक्ने भयो। छैटौँ स्थानमा बसेको कुनै पनि पाप ग्रहले शत्रुलाई विनाश गर्छ, शत्रुलाई परास्त गर्छ, मुद्दा मामिलामा जित हासिल गर्न सक्ने अवस्था रहन्छ। यो कुरा सहज हुन्छ, यो कुरा चाहिँ सरल हुन्छ, यो कुरामा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब मङ्गल ग्रह जब चतुर्थ स्थानको ग्रह छैटौँ भावमा रहनु भनेको विशेष गरेर घर परिवार कुनै व्यक्तिहरूको स्वास्थ्यमा चाहिँ समस्या आउन सक्छ। कहिले? भाद्र महिनामा मकर राशि। आमाको स्वास्थ्यमा पनि विशेष ख्याल गरेर अगाडि बढ्नुहोस्। तपाईँहरूको लागि यति कुराहरू ख्याल गर्नुपर्छ। यी दुई कुराहरू ख्याल गर्नुभयो भने धेरै राम्रो हुन्छ। मुद्दा मामिलामा जित हासिल हुनेछ, विवादमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ र लामो समयदेखि रहेको स्वास्थ्यमा केही सुधार रहने सक्ने देखिन्छ। तर पनि छाला सम्बन्धी समस्याहरू तपाईँको देखा पर्नेछ, विशेष ख्याल गर्नुपर्ने अवस्था हुन्छ। केही हल्का चोटपटकको योगहरू देखिन्छ र पेटसँग सम्बन्धित पाचन प्रक्रियामा समस्या आउँछ, जहाँ तपाईँको लागि चाहिँ सूर्य अष्टम भावमा बुध र केतु ग्रह र ढाडको समस्याहरू पनि आउन सक्छ। त्यो कुरा ख्याल गर्नु पर्यो। मैले यहाँनिर जोड्न खोजिरहेको कुरा के छ भने विक्रम सम्वत 2083 साल भाद्र महिनाको राशिफल मकर राशिको मासिक राशिफल अन्तर्गत अब तपाईँको चाहिँ चतुर्थ भावको मङ्गल ग्रह जब छैटौँ स्थानमा गएर बस्यो भने घर परिवार आफन्तको चाहिँ स्वास्थ्यमा पनि ख्याल गर्नुपर्ने अवस्था त्यहाँनिर रहन्छ। त्यो कुराहरू हामीले ख्याल गर्नु पर्यो। पढाइ स्थानको ग्रह शुक्र ग्रह नीच अवस्थामा भाग्य स्थानमा छ, पढाइमा मेहनत गर्नु पर्यो, किनभने भाद्र महिनामा पढाइमा त्यति रन गर्न सक्ने अवस्था हुँदैन, पढाइमा त्यति सहज किसिमको परिवेश हुँदैन। त्यसैले पढाइमा मेहनत गर्नु पर्यो, आफ्नो लगनशीलता लेखन कलाहरूमा मेहनत गर्नु पर्यो, सन्तान पक्षको कुराहरूमा तपाईँले सावधानी रहनु पर्यो, प्रेम र वैवाहिक जीवनको कुराहरूमा सतर्क र सावधानी भएर अगाडि बढ्नु पर्यो। यी र यस्ता कुराहरू तपाईँले ख्याल गर्नुपर्ने अवस्था मकर राशि विक्रम सम्वत 2083 साल भाद्र महिनाको अवस्था यहाँ देखिन्छ। अब मैले अर्को कुरा के जोड्न खोजिरहेको छु भने बृहस्पति ग्रह उच्च अवस्थामा सप्तम भावमा गएर बसेको छ। सप्तम भावबाट हामीले हेर्ने भनेको के हुन्छ, वैवाहिक जीवन हेर्छौँ, दाम्पत्य जीवनको कुराहरू हुन्छ, पार्टनरसँग सम्बन्धको कुराहरू हेर्छौँ होइन। तपाईँको के छ भन्दाखेरि सप्तम स्थानको बृहस्पति 12औं भावको मालिक पनि छ, तेस्रो भावको मालिक पनि छ। मैले भने जो तपाईँको व्यवसायको माध्यमबाट अथवा पार्टनरको माध्यमबाट यो विदेश जानेहरूको लागि चाहिँ मकर राशि सहज छ र पहिले विदेश गइसक्नु भएको छ मकर राशिको लागि झनै सहज छ, किनभने यो सप्तम स्थानको बृहस्पति ग्रह 12औं भावको मालिक रह्यो। त्यसरी वैदेशिक रोजगार, विदेशको कर्म, वैदेशिक क्षेत्रको तपाईँको यात्रा, यी विविध कुराहरूमा तपाईँले चाहिँ सहज किसिमको परिवेश, सहज किसिमको वातावरण, त्यस्तो खालको युगहरू तपाईँको बन्छ। अब मैले आदरणीय जति पनि मकर राशिको व्यक्तित्व रहन्छ तपाईँलाई मैले जोड्न खोजेको कुरा के छ भन्दाखेरि यहाँनिर तपाईँहरू श्रीमानको माध्यमबाट विदेश जाने तयारी हुनुहुन्छ, सहज किसिमको वातावरण हुन्छ। श्रीमतीको माध्यमबाट विदेश जाने तयारीमा रहनुभएको छ, सहज किसिमको परिवेश रहन्छ, त्यो कुराहरू सहज रहने भयो। त्यसै गरी अर्को तपाईँको के छ भन्दाखेरि व्यवसायको माध्यमबाट विदेश जान सक्नुहुन्छ, त्यो पनि राम्रो हुन्छ। पहिले विदेश हुनुहुन्छ, सहज हुन्छ, त्यो राम्रो भयो। अविवाहित हुनुहुन्छ, विवाहको कुराहरू चल्न सक्छन्, विवाहका प्रोसेसहरू चल्न सक्छन्। सप्तम स्थानको बृहस्पतिले विवाहको लागि केही कुराहरू निकालिरहेको अवस्था देखिन्छ। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँको चाहिँ बिजनेसमा राम्रो हुन्छ, लगानी लगाउनुहोस्, फाइदा हुन्छ। र हिजोको दिनमा लगानी लगाउनु भयो, भाद्र महिनामा आर्थिक क्षेत्रमा, व्यावसायिक क्षेत्रमा मकर राशि राम्रो हुने देखिन्छ। र अर्को कुरा म के गर्छु भन्दाखेरि सूर्य अष्टम भावमा, बुध पनि अष्टम भावमा, केतु पनि अष्टम भावमा, तीन तीनवटा ग्रहहरू अष्टम भावमा गएर बसेका छन्। सूर्य, बुध र केतु, यिनी तीनवटा ग्रह अष्टम भावमा गएर बस्नु भनेको स्वास्थ्यमा चाहिँ समस्या हुन्छ। भाद्र महिनामा पेटसँग सम्बन्धित समस्या, ढाडसँग सम्बन्धित समस्या, चोटपटकको सम्बन्धी समस्याहरू आउन सक्ने भए। पितासँगको सम्बन्ध बिग्रिन्छ, सूर्य अष्टम भावमा छ, गुरुसँगको सम्बन्ध बिग्रिन्छ। त्यसैले ख्याल गर्ने, आफ्नो पिताको स्वास्थ्यमा ख्याल गर्नु पर्यो, आफ्नो स्वास्थ्यमा त्यसै गरी ख्याल गर्नु पर्यो, खानपिनमा ख्याल गर्नु पर्यो। यी विविध कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँनिर मकर राशि विक्रम सम्वत 2083 साल भाद्र महिनाको यो अवस्था तपाईँको माझमा हामी प्रस्तुत गरिरहेका छौँ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूको लागि चाहिँ जोड्नुपर्ने कुराहरू, जो कर्मस्थानको चाहिँ शुक्र ग्रह हो, शुक्र ग्रह तपाईँको भाग्य स्थानमा छ। काममा चाहिँ अलि मेहनत गरौँ, तपाईँमा अल्छीपना बढी आउने, तपाईँको मेहनत अनुसारको फल धेरै नआउन सक्ने सम्भावना हुन्छ। अप्ठ्यारो पर्दा तपाईँले अगाडिको व्यक्तिको सल्लाह लिनुहोस्, अग्रज व्यक्तिको चाहिँ उहाँहरूको कुराहरू भनाइहरूबाट तपाईँले अगाडि बढ्नुहोस् र उहाँहरूको मार्गनिर्देशनबाट अगाडि बढ्नुहोस्। सहज किसिमको परिवेश र वातावरण हुन्छ। आम्दानीको कुरा हेर्ने हो भने धनस्थानमा राहु छ, आम्दानीको तुलनामा नोक्सानी बढी छ, घाटा बढी छ, खर्च बढी छ। भाद्र महिनामा तपाईँको चाहिँ मकर राशि खर्च वृद्धिको योग हुन्छ, घाटाको योग हुन्छ। त्यसैले खर्चबाट बच्नु पर्यो, घाटाबाट बच्नु पर्यो, त्यसरी अगाडि बढ्नु पर्यो। त्यसरी अगाडि बढ्नुभयो भने सहज हुन्छ, राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोस्, तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। आज हामी कुरा गरिरहेका छौँ 2083 साल भाद्र महिनाको मासिक राशिफल मकर राशिको बारेमा चर्चा गर्छौँ। त्यसैले मकर राशि जति पनि हुनुहुन्छ, तपाईँको सहज किसिमको वातावरण, सरल किसिमको तपाईँको वातावरण, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि यी विविध कुराहरूमा तपाईँले सोच विचार गरेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। गरिरहेको दैनिक कार्य, आफ्नो कर्म, पेसा व्यवसायलाई अगाडि बढाउनुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। अन्य कुराहरूबाट पनि तपाईँ सतर्क रहनुपर्ने देखिन्छ। आज हामी विक्रम सम्वत 2083 साल भाद्र महिना मकर राशिकै बारेमा चर्चा गऱ्यौँ। मकर राशिको लागि चाहिँ के छ भन्दाखेरि शुक्रबार शनिबार धेरै राम्रो हुन्छ र त्यसै गरी राशिको आधारमा तपाईँले निलम भन्ने पत्थर हुन्छ, औँठी बनाएर लाउन सक्नुहुन्छ। यो चाहिँ रत्न पसलहरूमा पाउन सक्नुहुन्छ, ज्योतिषसँग पाउन सक्नुहुन्छ। राशि मकर राशि निलम भन्ने पत्थर लगाउनु भयो भने धेरै राम्रो हुन्छ। त्यसै गरी हामी अर्को बताइरहेका छौँ कि मकर राशि हुने व्यक्तिहरूको लागि पश्चिम दिशा धेरै राम्रो हुन्छ र पश्चिम दिशाका साइतहरू, पश्चिम दिशाका कामहरू गर्न सक्नुहुन्छ। र मकर राशिको लागि 8 अङ्क राम्रो हुन्छ, 6 अङ्क राम्रो छ, 2 अङ्क राम्रो रहेको छ, 10, 12 यी अङ्कहरू भाद्र महिनामा राम्रो र शुभ रहेका छन्, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र मकर राशिको लागि चाहिँ आइतबारको दिन त्यति राम्रो देखिएको छैन, भाद्र महिनामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र मकर राशि हुने व्यक्तिहरूको लागि चाहिँ विशेष गरेर सिंह राशिसँगको वैवाहिक जीवन, सिंह राशिसँगको पार्टनर राम्रो हुँदैन। त्यसैले मकर राशि जति हुनुहुन्छ सिंह राशिसँग तपाईँले पार्टनर काम नगर्ने, सिंह राशिसँगको वैवाहिक जीवनलाई अगाडि नबढाउने, त्यो कुरामा तपाईँ सतर्क र सावधानी रहनुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह रहेको छ। त्यो अनुसार तपाईँले काम गर्न सक्नुहुन्छ, राम्रो पक्ष रहने भयो। अब विशेष गरेर जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरुको लागि विक्रम सम्वत 2083 साल भाद्र महिनामा सफलता प्राप्त गर्नको लागि राम्रो उन्नति र प्रगति गर्न चाहनुहुन्छ भनेपछि तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि ज्योतिषी हिसाबले सबभन्दा राम्रो पक्ष भनेको के हो भन्दा अब कुन कुन गतिहरू राम्रा छन्, म भाद्र महिनाको राम्रो गतिको बारेमा चर्चा गर्छु। जस्तै यानि कि मकर राशिको लागि भाद्र महिनामा सबैभन्दा राम्रो गति भनेको अब त्यो दिनमा चाहिँ 1 गतिको दिनमा यहाँको राम्रै देखिन्छ, 2 गति राम्रो देखिन्छ, 3 गति राम्रो देखिन्छ, 4 गति राम्रो देखिन्छ, 5 गति राम्रो छ, 6 गति राम्रो छ, 6 गतिसम्म राम्रो छ र 7 गति नराम्रो छ र 8 गति नराम्रो रहेको छ, 10 गति राम्रो छ, अनि त्यसै गरी 11 गति राम्रो छ र 9 गति पनि राम्रो छ र त्यसै गरी 11 गति पनि राम्रो, 12 राम्रो रहेको छ र 13 गति राम्रो छ, 14 गति राम्रो छ, 15 गति राम्रो छ, त्यसै गरी 16 गते तपाईँको राम्रो छ, 17 गते पनि राम्रो छ, 18 गते राम्रो छ, 19 गते राम्रो छ, 20 गतेको दिनमा राम्रो नराम्रो दुईटै छ, 21 गतेको दिनमा राम्रो नराम्रो दुईटै छ, 22 गते राम्रो छ, 23 गते तपाईँको राम्रो छ, 24 गतेको दिनमा राम्रो नराम्रो दुईटै छ, 25 गते नराम्रो छ, 26 गते नराम्रो रहेको छ, 27 गते राम्रो छ, 28 राम्रो, 29, 30 र 31 राम्रो रहेको छ। अब यो राम्रो भनेका तपाईँको दिनहरू राम्रो नै भइहाले, नराम्रो भनेको दिनमा पनि तपाईँहरू सावधानी भएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो फलहरू लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोला।
आदरणीय मकर राशिका व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2083 साल भाद्र महिनाको मासिक राशिफल प्रस्तुत गर्यौँ। आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउने नम्बर हो यो 9847844095 मा म्यासेज गर्नुहोस् वाट्सएपमा अथवा डाइरेक्ट फोन गर्नुहोस्, ग्रहदशा हेराउनुहोस्। र आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाईँहरू सम्पूर्ण मकर राशिको व्यक्तित्वलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सहज र सरल तरिकाले बितोस्। नमस्ते, जय ज्योतिषम, नमो नमः।